हाम्रो यो जुन माघ महोत्सव छ, जुन हाम्रो 29 गतेदेखि, पौषको 29 गतेदेखि लागिराखेको छ र राजापुर नगरपालिकाको संरक्षणमा भएको र बर्दिया उद्योग वाणिज्य सङ्घ आयोजनामा भइराखेको यो माघ महोत्सव, जो कि हाम्रो ब्यानरमा पनि छ, बर्दिया राजापुर सांस्कृतिक माघ महोत्सव 2082, जो कि हाम्रो 29 गतेदेखि लिएर माघको 10 गतेसम्म सञ्चालन भइराखेको छ। र यसमा अब हाम्रो विभिन्न तरिकाको नगरपालिका र वडा अन्तर्गत जति पनि हाम्रो नाच र संस्कृति, थारू कलाहरूदेखि लिएर जुन हाम्रो वेशभूषादेखि लिएर सबै कार्यक्रमहरू सञ्चालित हुन्छ यसमा। र यसमा चाहिँ 3 गतेदेखि र 10 गतेसम्म चाहिँ हाम्रो चाहिँ स्थानीय कलाकारदेखि लिएर राष्ट्रिय कलाकारसम्म पनि उहाँ आउनुहुन्छ।
राष्ट्रिय कलाकारहरू
र यसपालि खुकुरीको धार भन्ने एउटा नयाँ हाम्रो ऱ्यापर यादव सरकार भनेर उहाँ आउँदै हुनुहुन्छ। अब यही हो
भनेपछि रमाइलो हुनेछ। गएका वर्षहरूभन्दा महोत्सवले अहिले तहल्का पिट्ने अवस्था चाहिँ भएको छ राजापुरमा। भनेपछि
कि पहिला योभन्दा पहिला विगतमा नगरपालिकाले आयोजित गरेको र व्यापार सङ्घले आयोजनामा चाहिँ अलग अलग मेला भएको र अहिले चाहिँ हामी सबै सम्पूर्ण एक मिलेर सामान्यमा मिलेर हामीले एक गर्दैछौँ।
सबैको समन्वयमा मिलेर गर्दै हुनुहुन्छ। भनेपछि राजापुर माघ महोत्सव गएका वर्षहरूभन्दा अहिले युनिक खालको हुँदैछ। भनेपछि कलाकारहरू राष्ट्रिय लेभलको ल्याउँदै हुनुहुन्छ भने अहिलेको नयाँ ऱ्यापरहरूलाई पनि तपाईँले स्थान दिँदै र थारू कल्चरल विशेष ध्यान दिएर तपाईँले के सहुलियत पनि बनाइराख्नु भएको छ।
हजुर हजुर।
भनेपछि अहिले पछिल्लो समय र अहिलेमा के छ माहौल? जस्तै तपाईँ महोत्सवको
क्षेत्रमा चाहिँ के के चिजहरू छ होइन, जो कि व्यापार सम्बन्धित भइगयो, व्यापारलाई पनि हामीले चाहिँ अलिकति चाहिँ जुन कोभिडदेखि लिएर एकदमै तल डाउनफल भइसकेको मार्केटलाई हामीले अपग्रेड गराउनु पर्ने छ र यस्तै गरी आफ्नो पहिचान, ठाउँको पहिचान पनि ठाउँ ठाउँमा पुगोस् भनेर त्यो हिसाबको नयाँ तरिकाले अब अलिकति सरप्राइजिङ पनि हुन्छ। सबै चिज अहिले बोलिदियो भनेपछि पछि जुन भएका कुराहरू पनि आँखाले पनि दृष्टिले पनि हेर्नुपर्ने हुन्छ भनेर म भन्न चाहन्छु। अब हामी व्यापार सङ्घको जुन कार्य समितिभित्र छौँ र हामीले चाहिँ उपसमिति बनाएका छौँ। हजुर, अब हामी आफ्नो आफ्नो एउटा चाहिँ दायित्व लिएका छौँ, कामहरूको बाँडफाँड लिएका छौँ र हामी आफ्नो आफ्नो काममा।
कामहरूको बाँडफाँड
हजुर हजुर हजुर।
विशेष ध्यान दिइराख्नु भएको छ।
र सरसफाइ लगायत
पक्कै पनि यति बेला राजापुर महोत्सव चाहिँ फरक किसिमको छ होइन?
एकदम
स्थानीय वासीहरूले सोचे भन्दा अझै छुट्टै खालको पहिचान बोकिरहेको छ राजापुर।
हजुर।
ठाउँमा नदेखेको कलाकार तपाईँले राजापुरमा उतार्दै हुनुहुन्छ कि?
अब हाम्रो गाउँठाउँमा
हाम्रो आम दर्शकहरूले जो हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
ल अब मेला अब हाम्रो चाहिँ 29 गतेदेखि सुरु हुँदैछ। सांस्कृतिक प्रोग्रामहरू पनि हेर्न आउनु होला र साथमा चाहिँ अब विभिन्न हाम्रो स्थानीय कलाकारदेखि लिएर राष्ट्रिय कलाकारहरू पनि आउनुहुन्छ। यसैमा अब रमाउनुहोस्, आउनुहोस् सँगै मेलालाई होइन, मेलालाई चाहिँ भव्य तव्य तरिकाले हामीले यसलाई गर्नुपर्छ।
मोरे ब्याकग्राउन्ड
राजापुरको महोत्सव यति बेला बेग्लै किसिमको छ। तपाईँ राजापुरको महोत्सव, राजापुरको माघ महोत्सव जुन 2082मा जुन सुरु गर्नु भएको छ, यो महोत्सवले तहल्का पिटिरहेको छ। सामाजिक सञ्जालदेखि लगाएर विभिन्न मिडिया पत्र पत्रिकामा तपाईँले हेर्नुहुन्छ भने राजापुर माघ महोत्सवकै मात्रै तपाईँले विज्ञापन यति बेला देखिराख्नु भएको छ। यो महोत्सव पुसको 29देखि चाहिँ ओपनिङ हुँदैछ भने पहिलो दिनमा स्थानीय थारू कल्चरल संस्कृतिलाई समेटेर यहाँका स्थानीय ठुला ठुला झाँकीहरू चाहिँ ल्याएर चाहिँ सम्मान उद्घाटन चाहिँ हुनेछ र हामीले यसको विषयवस्तु ग्राउन्ड लेभलबाट हामीले चाहिँ रिपोर्टिङ गरिरहेका छौँ। अझै पनि बाँकी छुटेका सबै प्रोसेसका कुराहरू हामी तपाईँलाई भन्ने नै छौँ र तपाईँलाई यो ब्यानरमा हेर्न सक्नुहुन्छ। यति बेला नेपालमै महोत्सवको तहल्का पिटिरहेको बेलामा नेपालमै नभ्याएको कलाकार चाहिँ राजापुर बर्दियाले चाहिँ ल्याउँदैछ र फिल्डमा उतारिरहेको छ। स्टेजमा हङ्गामा हुनेवाला छ। तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने कहाँ आउनुहोस्, भव्य रमाइलो गर्नुपर्छ है साथीहरू। Okay, bye bye, thank you.
मोरे भी अब ब्लॉक हो मोरे।
विशेष ब्यानर अध्यक्षजीको महेश सर।
मोरे ऐसी मारी सर।
हाफ खिच्नु होला सर है।
सर हाँ।
हाफै।